शिक्षा तथा खेलकुद मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जना श्रेष्ठ। दर्शकवृन्द, मानसिक, शारीरिक तथा आध्यात्मिक स्वास्थ्यको आधारका रूपमा योगको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। व्यस्त जीवनशैली, बढ्दो तनाव, डिजिटल उपकरणको अत्याधिक प्रयोग र बदलिँदो सामाजिक परिवेशका बीच योग आज विश्वव्यापी अभ्यासको रूपमा विषय बनेको छ।
12औं।
विश्व योग दिवस 2026 को अवसरमा आज हामी विद्यालय शिक्षा, विद्यार्थी जीवन र समग्र मानव जीवनमा योगको आवश्यकता तथा महत्त्वका विषयमा विशेष संवाद गर्छौँ र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ओशोधारा सङ्घ नेपालका तर्फबाट गुरुदेव ओशो अखण्ड। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद। नमन।
सर्वप्रथम योग भन्नाले के बुझ्ने?
योग भन्ने बित्तिकै शारीरिक स्वास्थ्य अथवा शरीरमा गर्ने स्ट्रेचिङ होला भन्ने हिसाबले मानिसले बुझिराखेको छ। योगको अर्थ जोड, जस्तो हामीले सानो कक्षामा पढ्दाखेरि योगफल निकाल भनेर गणितमा कुनै दुईटा जोड दिएको हुन्थ्यो, त्यस्तै बाहिरको संसारमा त हामी जोडिएकै छौँ, जस्तो प्रकृति, संसार, घर परिवार, इष्टमित्र, देश विदेश, हामीलाई यो कुरा थाहा छ। तर हामी जोडिन पर्ने ठाउँ अर्को पनि छ, जो स्वयंभित्र, हामीभित्र जोडिने कुनै ठाउँ छ, जहाँ जोडिएपछि मानिस सदा शान्त हुन सक्छ। बाहिरको फिजिकल एक्सर्साइजले, शारीरिक अभ्यासले शरीर त अवश्य स्वस्थ हुन्छ, तर भित्रको आत्मा अथवा मन शान्त हुँदैन। जबसम्म मन शान्त हुँदैन हामी भित्र जोडिन सक्दैनौँ। बाहिरको अभ्यासले मात्रै मानिस सुखी हुन सक्दैन। त्यसैले आज संसारभरि शारीरिक अभ्यासले मात्रै, शारीरिक स्वास्थ्यले मात्रै पनि मानिस सुखी हुन सक्दैन। त्यसैले स्वयंभित्र जोडिएर मानसिक शान्तिको खोजी आज अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा, युरोपको लगायतको देशहरूमा यसको खोजी हुन थाल्यो र यसलाई बाहिरी शारीरिक स्वस्थता अथवा शारीरिक एक्सर्साइज भन्दा पनि स्वयंभित्र प्रवेश गरेर आफैसँग जोडिने, जहाँभित्र शान्ति छ, आनन्द छ, शान्ति र आनन्दको मुहानमा जोडिने कलाको नाम, विज्ञानको नाम हो योग।
अहिले पनि धेरै मानिसहरूको बुझाइमा योग एउटा व्यायामको रूपमा लिने गर्नुभएको हुन्छ। योग र सामान्य व्यायाममा के फरक छ?
शारीरिक रोगको मूल समस्या मानसिक रोग हो र मनको उपचार चाहिँ व्यायामबाट सम्भव छैन। मनको लागि मनकै तलमा गएर उपचार गर्नुपर्छ। मन चाहिँ के हो? शरीरको जरा हो। जरामा हामीले उपचार गरेनौँ, जरामा हामीले मल पानी गरेनौँ भने बिरुवा जसरी सुन्दर हुन सक्दैन, त्यसरी नै जतिसुकै बाहिर शारीरिक व्यायाम गरे पनि भित्र मनमा हामीले शान्त हुने गरी उपचार गर्न सकेनौँ भने चाहिँ शरीर त हृष्टपुष्ट होला, शरीर त तन्दुरुस्त होला, फेरि भित्र हामी चिन्तित भइरहन्छौँ र हाम्रो समस्या जिउका त्युँ रहन्छ। जस्तो नेपाल सरकारको गत वर्षको डाटा मात्रै एन्जाइटी डिप्रेसनको कारणले प्रतिदिन नेपालमा 16 जनादेखि 19-20 जना मानिसहरू सुसाइड गर्छन्। यो सङ्ख्या पृथ्वीभरिमा हेऱ्यो भने प्रति 40 सेकेन्डमा एकजनाको दर देखिन्छ। यो बडो न्यूनतम रेकर्ड हो भन्ने लाग्छ मलाई अझै पनि। डब्लुएचओले 2030सम्म करिब करिब 4-5 वर्ष मात्रै बाँकी छ, संसारको जनसङ्ख्याको 1/3 करिब करिब 1/3 जनसङ्ख्या चाहिँ एन्जाइटी डिप्रेसनको शिकार हुन सक्ने र अधिकांशले मृत्यु रोज्न सक्ने समस्या देख्यो।
हजुर।
देखेपछि अनि संयुक्त राष्ट्रसङ्घ लगायतको विकसित मुलुकहरूले पनि अब मानिसहरूलाई शारीरिक व्यायामबाट मात्रै स्वस्थ बनाउन सकिँदैन, मानसिक रूपमा र चैतन्यको रूपमा, कन्सियसको रूपमा पनि स्वस्थ नबनाउने हो भने सम्भव छैन।
हजुर।
त्यसैले करिब करिब आजभन्दा 13 वर्ष अगाडि विक्रम सम्वत 2072 सालमा संयुक्त राष्ट्रसङ्घले करिब करिब सर्वसम्मत विश्व योग दिवस घोषणा गर्यो र नेपाल सरकारले नियमित 21 जुनको दिन त्यसलाई हामीले मनाउँदै आइराखेका पनि छौँ। यसपटक असारको 7 गते आइतबारको दिन बिहान हामीले दशरथ रङ्गशालाको कवर्ड हलमा संसारको सबै देशले जस्तै हामीले पनि यही तपाईँ शारीरिक व्यायामबाट मात्रै सम्भव छैन, भित्र पनि आत्मिक पनि जोड हुन जरुरी छ भन्ने सन्देशसहित विश्व योग दिवस मनाउन गइराखेका छौँ।
हजुर। अब हामी विद्यालय शिक्षातर्फ प्रवेश गरौँ। विद्यार्थीको शारीरिक, मानसिक र भावनात्मक विकासका लागि योगको कस्तो भूमिका रहन्छ?
एकदमै यो नेपाल सरकारको मन्त्रीमण्डल स्तरीय निर्णयले नै शिक्षा मन्त्रालयलाई योग ध्यानको जिम्मेवारी दिनुको खास कारणै यदि नागरिकसँग प्रत्यक्ष जोडिने हो भने विद्यार्थीसँग जोडिनुपर्छ। देशैभरि भएको विद्यालय र विद्यालयमा भर्ना भएका विद्यार्थी र उनीहरूको अभिभावक मार्फत पुरै देशभरि जान सकिन्छ भन्ने आशयले नै पहिला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय थियो, अहिले शिक्षा खेलकुद मन्त्रालय भयो। त्यो मार्फत नै योग र ध्यानको कार्यक्रम सञ्चालन हुँदै आएको छ। निश्चितै रूपमा हामीले विद्यार्थी जीवन खास गरी कलिला भाइ बहिनीहरूबाट नै हामीले योग ध्यानलाई सँगसँगै लैजान सकेनौँ भने अलि वृद्ध अवस्थामा योग गऱ्यौँ ध्यान गऱ्यौँ भने हामीसँग वृद्ध अवस्थामा बाँच्ने समय निकै कम हुन्छ, होइन? बच्चा अवस्थामा मन असाध्यै धेरै चञ्चल हुने, अहिलेको अवस्थामा तपाईँ हेर्नुहुन्छ भने त हाम्रो सूचना सञ्चारको मोबाइलको टिकटक, युट्युब, फेसबुक, वाट्सएप लगायतको सञ्चारको कारणले पनि बच्चाहरूलाई त्यो नहेरिकन खानै नखाने, त्यो नहेरिकन स्कुल जाँदै नजाने, अब मोबाइल नदिकन कुनै पनि काम गराउन नसक्ने अवस्थामा अभिभावकहरू पुगिराखेका छन्।
हजुर।
त्योबाट बिस्तारै छुटकारा गराएर उनीहरूको शिक्षा दीक्षामा मन लगाउनलाई पनि उनीहरूलाई सधैँ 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 पीर चिन्ताबाट मुक्त गराएर ध्यानी ज्ञानी बनाउन, शान्त बनाउन पनि यदि हामीले योग शिक्षालाई विद्यालय स्तरमा लगेनौँ भने यो अवस्था भयावह हुँदैछ। अस्ति एकजना बङ्गलादेशबाट पाइलट पढेर आउनुभएको एकजना टिनेजकै बच्चा मसँग भेट भयो। उहाँले भन्नुभयो सबभन्दा धेरै सुविधा आज हामीलाई उपलब्ध छ, हाम्रो काठमाडौँमा घर छ, हामीसँग आइफोन मोबाइल छ, मातापिताले जे माग्यो त्यही पुर्याउनुहुन्छ, तर हामी जस्तो चिन्तित, हामी जस्तो एन्जाइटी डिप्रेसन शिकार आज कोही पनि छैन। हामी हौँ जेन्जी, हामीलाई सारा सुविधा मातापिताले पुर्याउनु भएको छ र पनि सबभन्दा चिन्ताले गाजिएको चाहिँ पुस्ता हामी हो भन्नुभयो। मलाई बडो टच गर्यो। त सबै चिज हातमा छ र पनि उनीहरू अशान्त छन्। अशान्त हुनुको मतलब चाहिँ बच्चालाई बिस्तारै आफै भित्र फर्किन सिकाउने, भित्र शान्ति छ, भित्र आनन्द छ, भित्र मजा छ, पिर चिन्ता सन्तापबाट बिस्तारै मुक्त हुन सक्यौँ भने हामी राम्रो शिक्षा, यो त प्राइमेरी लेभलमा, जस्तो म ध्यान प्रोटोकल 2019 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मलाई नियुक्ति गरेको थियो। मैले त्यति बेला पनि ध्यान योग कस्ता कस्ता विद्यार्थीलाई कुन कुन गराउन सकिन्छ, प्राइमरी लेभलको विद्यार्थीलाई के गराउने, मावि लेभलको विद्यार्थीलाई कुन ध्यान गराउने, त्यसपछि माविदेखि युनिभर्सिटीको विद्यार्थीलाई कस्तो प्रकारको ध्यान गराउने। जस्तो बच्चा केटाकेटीको मन एकदमै चञ्चल छ, उनीहरूको माग त धेरै छैन, डिमान्ड त धेरै छैन, तर चञ्चल धेरै छ।
हजुर।
चञ्चल मन हुनेहरूलाई शान्त मन नबनाइकन उनीहरूलाई विद्यालयमा, उनीहरूलाई स्कुलतिर, उनीहरूलाई किताबतिर फर्काउनै सकिँदैन।
हजुर।
त्यसैले पनि बालबालिकाहरूलाई बच्चै अवस्थामा करिब करिब 4-5 कक्षा पढ्दादेखि नै हामीले योगतिर अथवा ध्यानतिर अग्रसर गराउन सकेनौँ भने अधिकांश हेर्नुहोस् न कति चाहिँ लाख मानिसले चाहिँ एसईको परीक्षा दिइरहेको हुन्छ, रिजल्ट निकाल्ने बेला कति कम मात्रै विद्यार्थीको निस्किन्छ।
जोड्ने। हजुर।
सारा सुविधा भएर पनि विद्यार्थीहरू फेल हुनुको कारण विषयवस्तुमा उनीहरूको मन छँदै छैन, दत्तचित्त छँदै छैन। यसको लागि पनि योग ध्यान अनिवार्य हुन गयो।
हजुर। विद्यार्थीको दैनिक रूपमा गर्न सक्ने सरल र प्रभावकारी योगासन, प्राणायामहरू के के हुन सक्छन्, जसले गर्दा हाम्रो टेलिभिजन मार्फत जति पनि अभिभावक, विद्यार्थी, शिक्षक, प्रधानाध्यापकहरू हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि केही सहज होस्?
एकदमै शिक्षा विज्ञान प्रविधि मन्त्रालयले योग प्रोटोकल बनाएर विद्यालय लेभलको पाठ्य सामग्रीमा राखिसकेका छ, राखि त सकेका छ, तर सबै विद्यालयमा योग सिकाउन सक्ने, ध्यान सिकाउन सक्ने गुरुहरूको अभाव छ। न त सरकार त्यहाँ कुनै कोटा थपेर अर्को शिक्षक नियुक्ति गर्न सक्छ, न त्यति धेरै मेन पावर हामीसँग उपलब्ध छ, न त फेरि त्यो लागू नगरेर पनि सम्भव छ। त्यसो भएको कारणले अब धेरै जस्तो विद्यालयको शिक्षा प्रणालीमा नै योग प्रोटोकल जो नेपाल सरकारले पास गरिसकेको छ शिक्षा विज्ञान प्रविधि मन्त्रालयबाट, त्यो लागू भइसकेको छ, सबै पाठ्य सामग्रीमा आएको छ र आउने क्रम जारी छ। यो वर्षबाट त हामी ध्यान प्रोटोकल पनि लागू गर्दैछौँ, विद्यालय स्तरमा पाठ्य सामग्रीमा राख्न खोजिराखेका छौँ।
हजुर।
म त्यसको पाठ्य सामग्री निर्माणमा पनि म लागिराखेको छु।
हजुर।
त्यसैले जति हाम्रो प्रोटोकलमा बिस्तार बिस्तार आइराखेको छ, मैले अब अहिले यति नै बेला कुन कुन प्रकारको भन्न भन्दा नि यो धेरै जस्तो शारीरिक एक्सर्साइजसँग, प्राणायामसँग सम्बन्धित र हामी व्यायाम चाहिँ आसनसँग सम्बन्धित केही जो विद्यार्थीहरूलाई उपयुक्त हुन्छ भनौँ न, जस्तो पढ्ने बेलामा धेरै समय त हुँदैन, उनीहरूको समयमा स्कुलमा विद्यालयमा पढ्नुभन्दा अगाडि जुन जुन एक्सर्साइज गर्न सकिन्छ प्राणायामको, आसनको र केही यम नियम, के खाने के नखाने, कस्तो अनुशासन गर्ने, यो बारेमा त्यहाँ चाहिँ योग प्रोटोकलमा सबै कन्क्लुजन लिएर आएको छ र पाठ्य सामग्रीमा आएको पनि छ।
हजुर। हजुर हजुर हजुर।
त्यसलाई करिब करिब लागू गर्ने दिशामा गइसकेका पनि छौँ हामी।
अतिरिक्त क्रियाकलापमै पनि हामीले योगलाई जोडेर विद्यार्थीहरूमा अनुशासन हैन, भावनात्मक स्वास्थ्यलाई बलियो बनाउनको लागि के के गर्न सकिन्छ?
हाम्रो प्राचीन कालदेखि आइरहेको भाषा, संस्कृति शिक्षालाई र नैतिक शिक्षालाई पनि योसँग जोडेर लानुपर्छ भन्ने पनि छ। अर्को हामीले योग ध्यानलाई अनेकौँ क्रियाकलापसँग, जस्तो पर्सि हुँदै गरेको जुन 21 मा हुँदै गरेको विश्व योग दिवसमा पनि हामीले प्रोटोकल सँगसँगै प्रोटोकलभन्दा बाहिर पनि अनेकौँ विद्यालयका विद्यार्थीहरूलाई उनीहरूलाई योग शिक्षाकै रूपमा उनीहरूले केही प्रयोगहरू देखाउँदैछन्। त्यहाँ हामीले उनीहरूलाई प्रोत्साहन गर्नलाई शिक्षा विज्ञान तथा शिक्षा विज्ञान प्रविधि अहिलेको शिक्षा खेलकुद मन्त्रालय मार्फत हामीले केही प्रोत्साहन सर्टिफिकेटहरू दिएर अब स्कुलहरूमा पनि बिस्तारै खेलकुदलाई खेलकुद शिक्षाकै रूपमा योगलाई विकास गर्न जाने कि भन्ने बारेमा पनि हामी तयारी गर्दैछौँ। सायद यो वर्ष सरकारले नीति निर्माण त्यो एङ्गलबाट गरिराखेको छ।
हजुर।
छिटै नै सबै विद्यालयहरूले पाउनुहुन्छ होला।
मन चञ्चलतालाई कम गर्नको लागि अब श्वास प्रश्वास अन्तर्गतको एक्सर्साइज जसलाई अहिले प्राणायाम भनिन्छ, के के प्राणायामहरू चाहिँ बालबालिकाहरूले कति कति समय मिलाएर गर्नुपर्छ?
मन एक हिसाबले लाटो पनि छ। जस्तो बच्चा केटकेटी घरमा पिरे, कोही पाहुना पाछा आएको बेला त बच्चाले पिर्छ, अनि आमा बाले एउटा चक्लेट दिइदिए अथवा एउटा बेलुनलाई फुकेर दिए भने दगुर्दै बेलुन लिएर चक्लेट लिएर जान्छ र बच्चाले फेरि घरमा पिर्न छोड्छ। किन एउटा चिज पायो भने मन शान्त भइहाल्छ। त्यो ऋषिमुनिहरूले प्राणायाम किन जोडे भने सास त हामीसँगै छ, नाक पनि हामीसँग छ, सास पनि हामीसँग छ। त्यो श्वासलाई विभिन्न प्याटर्नबाट फेर्ने जो तरिका हो त्यसलाई हामी प्राणायाम, प्राण प्लस आयाम इजकल टु प्राणायाम भन्यौँ। प्राणको आयामहरू हो यो। खास गरी हाम्रो ऋषिमुनिहरूले सनातन परम्पराबाट चलाइआउनु भएको धेरै प्राणायामहरूमध्ये हामीले अहिले इम्प्लिमेन्ट गर्नै पर्ने, गर्न सकिने 5वटा प्राणायामहरू छन्। त्यो विद्यार्थी कालदेखि नै हामीले त्यसलाई सुरुवात गर्न खोजिरहेका छौँ। एउटा प्राणायाम छ अनुलोम विलोम भन्छ हामी त्यसलाई। एउटा नाक पुवालबाट श्वास लिने र अर्को पुवालबाट छोड्ने, फेरि जुन पुवालबाट छोडेको त्यतैबाट तान्ने। यसले शरीर, मन, विचार, हृदय र चैतन्य समेत शान्त हुन खुब सहायता गर्छ। करिब करिब सबै प्रकारको बिरामीको उपचार पनि हो अनुलोम विलोम। त्यसपछि भस्त्रिका प्राणायाम छ। भस्त्रिका प्राणायामले रातभरि हामी सुतेर जो शरीरमा टक्सिनहरू, जस्तो हामी अक्सिजन त हाम्रो शरीरले लिन्छ, कार्बन डाइअक्साइड लगायतको टक्सिनहरू त हाम्रो छातीको यो भागमा जम्मा भएर बसेको हुन्छ, त्यसलाई खुब जोडसित फाल्ने जो प्रक्रिया छ हामीले त्यसलाई भस्त्रिका प्राणायाम भन्छौँ। पञ्च प्राणायाममध्ये महत्त्वपूर्ण प्राणायाम हो यो भस्त्रिका प्राणायाम। त्यसपछि हाम्रो अर्को प्राणायाम छ कपालभाती। यो चाहिँ नाभि केन्द्र जो हाम्रो ऊर्जा सेन्टर हो, मानवको ऊर्जा सेन्टर, लाइफ इनर्जी सेन्टर, यसलाई जोडसित भित्र धक्का दिएर नाकबाट श्वास बाहिर फाल्ने प्राणायामको नाम कपालभाती प्राणायाम। यो पञ्च प्राणायाममध्ये तेस्रो खुब सुन्दर प्राणायाम छ। र चौथो उज्याई प्राणायाम। खास गरी हामी बच्चा केटाकेटीलाई आइसक्रिम नखाऊ, तिम्रो घाँटीमा समस्या छ, धेरै जस्तो टन्सिलाइजेसन हुने समस्या छ नि, कोही गीत गाउने मान्छेहरू गीत गाउने बेला स्वर खाक्क खुक्क गरिराखेका हुन्छ, घाँटीमा जो समस्या धेरै महिलाहरूमा त आज थाइरोइडको समस्या छ। उज्याई प्राणायाम जो एउटा नाकको पुवाल थुनेर घाँटी घिसार्दै श्वासलाई भित्र लिने र नाकबाट श्वास बाहिर फाल्ने जो प्रक्रिया छ यसलाई उज्याई प्राणायाम भन्छ। यसले घाँटीमा भएको जति समस्या छ यसले उपचार करिब करिब थाइरोइडको औषधि खानेहरूले थाइरोइडको औषधि छोडिदिए पनि हुन्छ, यो रामबाण साबित छ। यो उज्याई प्राणायाम चौथो प्राणायाम हो।
हजुर।
त्यसपछि अन्तिम प्राणायामको रूपमा भ्रामरी, जसरी फुलमा बसेको भमराले भुँ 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 गरी आवाज निकाल्छ, त्यस्तै प्रकारको आवाज निकालेर नाकबाट लामो गहिरो श्वास लिएर छोड्दाखेरि यसरी भमराको जस्तो आवाज निकाल्छ, भ्रामरी प्राणायाम भन्छ। यो प्राणायाम त करिब करिब जति दर्शकले सुन्नु भएको छ, अनिन्द्रामा कोही हुनुहुन्छ राति भने खाना खाइसकेपछि विद्यार्थीले मात्रै होइन अभिभावकले पनि खाना खाएर बेडमा गइसकेपछि मेरुदण्ड सिधा, गर्दन सिधा, हातमा ज्ञान मुद्रा, आँखा बन्द गरेर ज्ञान मुद्रा लगाएर लामो गहिरो श्वासले पेट भर्ने, श्वास छोड्दाखेरि भमराको जस्तो यसरी 5 मिनट मात्रै भ्रामरी प्राणायाम गरेर विश्राममा जानुभयो भने पुरा रात निन्द्रा आउँछ। कुनै पनि प्रकारको सपनाहरू जस्तो गलत सपना देख्ने, डराउने भएको जो चिन्ता पनि हराएर जान्छ। र विद्यार्थीहरूले पनि यो तपाईँ अनुलोम विलोम, भस्त्रिका, कपालभाती, उज्याई र भ्रामरी प्राणायाम, यो 5वटा प्राणायाम प्रतिदिन बिहान कमसेकम 5-5 मिनट, मान्नु 5 5 25 मिनट, 30 मिनट जति गरेर आधा घन्टा जति उनीहरू विश्राममा जान सक्यो भने करिब 24 घन्टालाई चिन्ताबाट मुक्त अनि सबै प्रकारको मेमोरी स्मरण चाहिँ हुन्छ।
हजुर।
र विद्यार्थीलाई र शिक्षकहरूलाई पनि, विद्यार्थी मात्रै नभनौँ, हामी सबै विद्यार्थी नै हौँ, हामी सबै विद्यार्थी, शिक्षकहरू र अभिभावकले पनि यसलाई निरन्तर अपनाउन जरुरी छ। अब चाहिँ
यी त भए प्राणायामका फाइदाहरू विद्यार्थी जीवनका लागि। योग अभ्यासले विद्यार्थीको पढाइ, स्मरण शक्ति, अनुशासनमा चाहिँ कस्तो प्रभाव पार्छ?
संसार के हो भनेर सोध्यो भने मन, मन के हो? कामना, वासना, चाहना, अतृप्तता आफूसँग छ र पनि मान्छे असन्तुष्ट छ। मन मागिरहन्छ। मन करिब करिब कस्तो छ भने चुइने गाग्रो जस्तो, लिएर गएर गाग्रो भाँडो थापिदिनुहोस् धारोमा, बिहान गएर हेर्नुहोस् खालीको खाली। हामी जति दिनुहोस् हाम्रो मन खाली नै रहन्छ, किनकि अरू मागिरहन्छ। यो मनलाई जबसम्म सन्तुष्ट बनाउन सकिँदैन तबसम्म हामी विचलित भइरहन्छौँ। यसको लागि योग ध्यानको साधनाको माध्यमबाट हामी मनलाई शान्त बनाउन सक्छौँ। ज्वरो हो मन, जबसम्म तपाईँ जरामा मलजल गर्नुहुन्न, जरामा शान्ति दिनुहुन्न, शरीरमा दिएको शान्तिले काम लाग्दैन। मनको ट्रिटमेन्ट जबसम्म हुन सक्दैन, जराको ट्रिटमेन्ट जबसम्म हुन सक्दैन, तपाईँ जतिसुकै पातमा औषधि हाल्नुहोस्, पातमा मल गर्नु, पातमा चाहिँ मल छर्किनुहोस्, यसको कुनै मूल्य छैन। मन जरा भएको कारणले तपाईँ त्यहाँ शान्ति खोज्न योग, योग र योग।
हजुर।
ओसो त के भन्नुहुन्छ भने मानिसको जीवनमा समस्या अनेक छन्। तपाईँले समस्या मलाई भन्नुभयो होइन, अनेक छन्, समाधान एउटै छ, मेडिटेसन, मेडिटेसन एन्ड मेडिटेसन। जेसुकै जिज्ञासा सोध्नुहोस् त्यसको एउटै थायी समाधान हो ध्यान। जबसम्म ध्यान गरेर तपाईँ शान्त हुन सक्नुहुन्न सबै प्रकारको उपचार हुन सम्भव छैन। त्यसैले योगमा हामी जानुको कारणै शारीरिक व्यायाम होइन, मानसिक रूपमा चाहिँ शान्त जब हुँदैनौँ हामी तब सबै समस्या झेलिरहनुपर्छ। मानसिक शान्तिको उपायको नाम नै योग हो। विद्यार्थीलाई होस्, अभिभावकलाई होस्, शिक्षकलाई होस् वा सामान्य नागरिकले होस्, मनको योग ध्यान साधनाको माध्यमबाट मनको उपचार गर्ने, मन शान्त बनाउने, अब जीवन शान्त हुन्छ।
यो अन्तर्राष्ट्रिय योग दिवस मनाइरहँदाखेरि अहिले मानिसहरूमा कस्ता कस्ता परिवर्तनहरू आएका छन्, विचारमा, शारीरिक स्वास्थ्यमा के पाउनु भएको छ?
नेपाल त करिब करिब योगिकहरूकै गुरुहरूकै देश हो यो। यहाँको हावापानी, यहाँको प्रकृति, यहाँको झरना, यहाँको नदीनाला, यहाँको हिमाल तपाईँ देख्नुहुन्छ। खप्तड स्वामी जस्तो स्वामी खप्तडमा आएर शरीर छोड्नुभयो। शिवपुरी बाबा 99 वर्षको उमेरमा आएर नेपालमा शरीर छोड्नुभयो, करिब 38 वर्ष नेपालमा बसेर। संसारभरि इन्लाइटन भएको व्यक्ति समेत शरीर छोड्नको लागि, ध्यानको लागि आउने यो पवित्र भूमि हो नेपाल। हामी यो कारणले भाग्यशाली छौँ। हामीले कैयौँ वर्षदेखि योगको प्रयोग नेपालको भूमिमा गर्दै आएको थियौँ। यो चाहिँ कुनै गुरुहरूले, योगीहरूले, घर परिवार छोड्नेहरूले गर्ने भन्ने थियो कुनै बेलामा। फेरि पनि नेपालमा करिब करिब योग चाहिँ हामी सबैले गर्ने हो भन्ने थियो।
हजुर।
भगवान् गौतम बुद्ध 2600 वर्ष अगाडि आउनुभयो, पतञ्जलि धेरै वर्ष अगाडि आउनुभयो, राजा जनक अष्टवक्र हाम्रै धरतीमा आउनुभयो र गुरु गोरखनाथ आउनुभयो। हामीले योगको बारेमा सिकेका थियौँ। तर हामीले अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया लगायतको पश्चिमा मुलुकमा योग लैजान सकेका थिएन। जब समस्याहरू आयो, जस्तो कोरोना लगायतको भयङ्कर समस्याहरू आएपछि उनीहरूलाई पनि अनुभव भयो कि होइन, अब हामीले योग गरेनौँ भने मानव जगतलाई अब शान्त बनाएर बाँच्न सकिँदैन। अब कुनै सरकारी हस्पिटलले डाक्टरबाट यसको उपचार हुन सक्दैन। रियलाइज अब संसारले पनि गर्यो, WHOले पनि गर्यो, संयुक्त राष्ट्रसङ्घले पनि गर्यो, हाम्रो देशले त नगर्ने कुरै भएन।
हजुर।
गएको 12 वर्ष 13 वर्षबाट हामीले अन्तर्राष्ट्रिय योग दिवस गर्दै आयौँ। त्यसको इम्प्याक्ट त सुन्दर पर्ने नै भयो, किनकि अहिले त नेपाल प्रहरीको आइजिपी पनि होइन, आर्मीको चिफहरू पनि, नेपाल सरकारको मुख्य सचिव सचिवज्यूहरू पनि। पहिला त के थियो, श्रीमानले योग गर्यो भने श्रीमतीले विरोध गर्ने, बाबाआमाले योग गर्यो भने छोरछोरीले विरोध गर्ने, जानै नदिने, जोगी बन्छ बर्बाद हुन्छ भन्ने थियो। अहिले सरकार आफै गर्छ, मन्त्रीहरू आफै गर्नुहुन्छ राष्ट्रपति आफै गर्नुहुन्छ, न्यायाधीशहरू आफै गर्छन्, वरिष्ठ डाक्टरहरू आफै योग गर्नुहुन्छ, योग दिवसमा संलग्न हुनुहुन्छ।
हजुर।
त्यसो भएको कारणले योग भनेको जीवनशैली हो रहेछ। यो कसै कसैले गर्ने कुरा होइन कि जसरी हामीले बिहान बेलुका खाना खाएपछि ब्रस गर्छौँ, अलि मैलो भएपछि नुहाउँछौँ, कपडा धुन्छौँ, खाना बनाएपछि भाँडा माझ्छौँ, त्यसरी नै योगलाई जीवनशैली बिहान बेलुका दिउँसो उठ्दा बस्दा जति बेला पनि गर्नु पर्दो रहेछ, विद्यार्थीदेखि युनिभर्सिटीसम्म पर्दो रहेछ भन्ने कुराको भाव चाहिँ सर्वत्र गएको कारणले योगको इम्प्याक्ट नेपालमा असाध्यै सुन्दर छ।
हजुर
अब योगको बारेमा छुट्टै व्याख्या गरिरहनु पर्दैन, जीवनशैली बनेर गएको छ, अति राम्रो छ अहिले
हजुर हजुर। आत्मनिर्भर हेरचाह आफ्नो स्वास्थ्यको योग होइन?
एकदम एकदम। अहिले त तपाईँ यसपटकको अन्तर्राष्ट्रिय नारा नै स्वस्थ वृद्धावस्थाको लागि योग, खास गरी युवा अवस्थामा, बाल अवस्थामा त मानिसहरू अनेकौँ ग्याजेटहरूबाट भुल्छन्, उनीहरूलाई देश विदेश घुम्न सजिलो छ। तर जब वृद्ध अवस्था भएपछि अनि भनिन्छ नि घरले जा जा वनले आइज आइज भनेको अवस्थामा बाआमालाई सोध्यो भने अब जान पाए पनि हुन्थ्यो सुखसित, काल आए पनि हुन्थ्यो भन्ने अवस्थामा शान्तपूर्वक कसरी शरीर छोड्ने अवस्थासँग जान सकिन्छ, यो बारेमा पनि अन्तर्राष्ट्रिय जगत चिन्तित देखिन्छ। अहिले त नारा नै, अन्तर्राष्ट्रिय नारा नै, हामी स्लोगन नै आएको छ कि स्वस्थ वृद्ध अवस्थाको लागि योग।
हजुर
यो करिब करिब हामी यसैलाई मध्यनजर बाँधेर कार्यक्रम बनाउँदैछौँ।
हजुर
13 गते विश्व योग दिवसको अन्त्य हुँदैछ। नेपाल सरकारको समेत संलग्नतामा हामी योगिक सङ्घ संस्थाहरू नेपालभरिको एउटा सामूहिक संस्था पनि छ, योग ध्यान आरोग्य सञ्जाल भन्ने। त्यहाँ सबैजना वक्ताहरूले स्वस्थ वृद्धावस्थामा कसरी जीवनशैली ठिकसँग जिउन सकिन्छ, कस्तो आहार विहार, कस्तो बसाइ, कस्तो सुताइ, कस्तो खानपिन आदि बारेमा चर्चा पनि हुँदैछ।
हजुर। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जति पनि टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थी, अभिभावक, शिक्षक, प्रधानाध्यापक, उहाँहरूलाई के भन्न चाहनुहुन्छ छोटो मिठोमा?
मेरो एकदमै पर्सनल अनुरोध छ, जस्तो विद्यालय युनिभर्सिटीसम्मका विद्यार्थी, शिक्षक, प्रोफेसर मित्रहरूलाई के भन्नु छ भने यो योग राष्ट्रिय योग दिवस माघ 1 गते र अन्तर्राष्ट्रिय अथवा विश्व योग दिवस जुन 21 हामीले मनाइआएका छौँ। नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ दुई पटक योग दिवस मनाउँछौँ, संसारभरि यो चलन छैन। र हामीले यसलाई कर्मकाण्ड जस्तो, श्राद्धमा बिरालो बाँध्ने कर्मकाण्ड जस्तो योग दिवस आएपछि चर्चा परिचर्चा गर्ने, एक दिन खुब राम्रोसँग गर्ने, त्यसलाई फोटो खिचेर फेसबुकमा हाल्ने पनि, फलानुले योग गरेछ भनेर देखाउने, यो रूपमा योगलाई नलिउँ, योगलाई जीवनशैली बनाऊँ। बिहान जुरुक्क उठेर आफू टोयलेट बाथरुम गरिसकेपछि एक गिलास मनतातो पानी खाएर कमसेकम केही आसनहरू, केही पञ्च प्राणायामहरू केही मिनट गरौँ। त्यसपछि गहिरो कमसेकम आधा घन्टा जति भित्र मन मात्रै होइन, शरीरबाट भित्र प्राण, प्राणभन्दा भित्र मन, विचार, विचारभन्दा अलिकति भित्र इमोसन अथवा भाव, हृदय, हृदयभन्दा अलिकति अझ गहिरोमा भित्र अन्तर आकाश छ, इनर स्काई भन्नुहुन्छ ओसो, अन्तर आकाशमा प्रवेश गर्नुहोस्। त्यहाँ शान्ति सिवाय, त्यहाँ आनन्द सिवाय केही पनि छैन। हर दिन बिहान उठेर ब्रस गर्नुभन्दा अगाडि पहिला योग गर्नुहोस्, ध्यान गर्नुहोस्, अनि त्यसपछि जीवनशैली सुरुवात गर्नुहोस्। बेलुका चाहिँ आफ्नो काम सकेर घरमा आएर कमसेकम बेडमा जानुभन्दा अगाडि आधा घन्टा खुब गहिरोसँग प्राणायाम गर्नुहोस्, फेरि गहिरो शान्तिमा ध्यानमा जानुहोस्, तब जीवन जीवन बन्छ। अन्यथा हामी बाहिरबाट देख्दा जीवन जिए जस्तो देखिन्छ, असली जीवन जिउनबाट हामी चुकिरहेका हुन्छौँ। यही नै मेरो सन्देश छ।
समय र यहाँको अमूल्य विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नेपाल टेलिभिजनको शिक्षाको चौतारी कार्यक्रममा बोलाइदिनु भयो, सन्जिनासँग पटक पटक संवाद गर्ने अवसर मिलेको छ। सम्पूर्ण श्रोता मित्रहरूलाई मेरो अभिवादन, नमन, प्रणाम। हरिओम तत्सत।
दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न सामुदायिक विद्यालयको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।